एपिसोड 9 को स्टार्टिङमा छतमा बदमास केटो स्यानलाई पिट्दै गरेको देखाइन्छ। यहाँ ओन्जो स्यानलाई बचाउन आउँछ, तर त्यस केटालाई ओन्जोलाई फालिदिन्छ। अब सोयोग आएर त्यस बदमास केटोलाई पिट्न लाग्छ, तर त्यस बदमास केटोले सोयोगलाई पनि फालिदिन्छ। अब स्यान त्यस बदमास केटोलाई त त्यही बदमास ग्याङको नोकर होस् भन्छ। स्यान त्यसलाई भन्छ, न त तँ एक स्टुडेन्ट थिइस् न त एक ग्याङस्टार, र अहिले त न एक जोम्बी होस् र न एक मान्छे। अब त्यो एकदमै रिसाउँछ र स्यानलाई मार्न लाग्छ। त्यसले अरू स्टुडेन्टलाई यदि योसँग मर्न मन छैन भने तिमीहरू यहाँबाट भाग भन्छ। अब सबै स्टुडेन्ट मिलेर उसलाई पिट्न लाग्छन्। प्रेसिडेन्टले त्यस केटोलाई एउटा तीखो काठले खुट्टामा हानिदिन्छे र उसले त्यसलाई छतबाट तल फालिदिन्छे। यता त्यस बदमास केटो फेरि उठ्छ र हिँड्न लाग्छ। अब क्वारेन्टाइन सेन्टरमा त्यस छतवाला केटीलाई देखिन्छ भने ल्याबमा डाक्टरहरू जोम्बीको टेस्ट गर्दै हुन्छन्। उनीहरू भाइरसको बारेमा केही पनि थाहा पाउन सक्दैनन्। डिटेक्टिभहरू पनि त्यस क्वारेन्टाइन सेन्टरमा आइपुग्छन्। उनीहरू त्यहाँ सैनिकलाई भन्छन् कि स्कुलमा एउटा ल्यापटप छ जहाँ यस भाइरसको एन्टिडोटको बारेमा इन्फर्मेसन छ। इन्चार्जले स्कुलमा सोल्जरहरू पठाउँछ। यता त्यस केटोले छतवाली केटीलाई देख्छ। त्यस केटीले मलाई निकै भोक लाग्यो भन्छ र त्यसलाई मारिदिन्छ। सिन सिफ्ट हुन्छ छतमा, जहाँ स्टुडेन्ट जिउन्यामको बारेमा कुरा गर्छन्। यहाँ एउटा स्टुडेन्टले नाम्रा पनि जुमन्याम जस्तै भएकी छ भन्छे। ऊ नाम्रालाई हामीलाई यकिन दिलाऊ कि हामी तिमीसँग सेफ छौँ भनेर भन्छे। अब नाम्रा आफ्नो स्याड स्टोरी सुनाउँछे। ऊ भन्छ, यदि हामी यहाँबाट बच्यौँ भने एक दिन फेरि यसरी नै क्याम्प फायर गर्नेछौँ। ओन्जो भन्छ, जरुर गर्नेछौँ। अब सबै नाम्रालाई सरी भन्छन्। नाम्राले यहाँ अब केही आवाज सुन्छे। उनीहरूले त्यहाँ हेलिकप्टर आएको देख्छन्। अब सबै स्टुडेन्ट हेलिकप्टरलाई बोलाउन लाग्छन्। चपर त्यहाँ ल्यान्ड हुन्छ। सैनिकहरू स्टुडेन्टको टेम्परेचर चेक गर्छन्। त्यहाँ नाम्राको टेम्परेचर कम हुन्छ। अब तिनीहरू नाम्रालाई ओढ्ने कुरा दिएर ल्याबतिर जान्छन्। उता आचार्य रुममा एउटा केटी छतमा जाउँ चोपर आएको छ भन्छे, तर उनीहरू मोटे केटोलाई कसरी लाने भनेर सोचमा पर्छन्। उता सैनिकहरू जोम्बी मार्दै ल्याबमा जान्छन्। त्यो बदमास केटो पनि एउटा रुममा गएर लुक्छ। सैनिक साइन्स ल्याबमा गएर ल्यापटप लिएर बाहिर आउँछन्। यता इन्चार्ज सैनिकहरूलाई स्टुडेन्ट लिएर आऊ भन्छ। एउटा सैनिक इन्चार्जलाई क्वारेन्टाइनमा भएको घटनाको फुटेज देखाउँछ। उता स्टुडेन्टलाई रोपबाट च्यापरतिर तान्न लागेका हुन्छन्। यही बेला इन्चार्जले त्यस छतवाली केटीले अर्को केटोलाई मारेको भिडियो देख्छ। अब ऊ स्कुलमा भएको सैनिकलाई भन्छ, एउटा क्याम्पमा भएकी सङ्क्रमितमा कुनै लक्षण थिएन, तिमीहरू ती स्टुडेन्टलाई छाडेर ल्यापटप लिएर आऊ। अब तिनीहरू स्टुडेन्टलाई छाडेर त्यहाँबाट जान्छन्। स्टुडेन्ट हामी जोम्बी होइन, हामीलाई लिएर जाऊ भन्छन्। तर सैनिक यदि तिमीहरू अघि बढ्यो भने गोली हानिदिन्छु भन्छन्। इन्चार्जले त्यस सैनिकलाई गोली चला भन्छ। यता आचार्य रुममा स्टुडेन्ट बाहिर निस्कन्छन्। छतमा स्टुडेन्टहरूले हामीमध्ये कमजोरहरूलाई लिएर जाऊ भन्छन्, तर सैनिकहरूले तिनीहरूमाथि फायर गर्न लाग्छन्। अब एउटा सैनिक I'm sorry भनेर त्यहाँबाट जान्छ। स्टुडेन्टको होप सबै त्यहाँ खत्तम हुन्छ। उनीहरू सबै चिन्तामा हुन्छन् कि अब हामीलाई बचाउन कोही आउँदैन। आचार्य रुमको स्टुडेन्टले चपर छतबाट गएको देख्छन्। यता छतमा स्टुडेन्टहरू रुन लाग्छन्। उनीहरू भन्छन् कि हामीलाई बचाउन कोही आउँदैन। यता स्यान निकै रिसाउँछ। सिन सिफ्ट हुन्छ पोलिटिसियनमा। सैनिक पोलिटिसियनलाई सोध्छ, के तपाईँको एक गाइड इन्फेक्टेड भएको थियो? अब पोलिटिसियन क्यामेरा मतिर फोकस गर भन्छे। ऊ भन्छे, मैले फायर फाइटर नामसोजु र अर्कोलाई क्याम्पबाट भाग्न हेल्प गरेको हो, किनकि यिनीहरूले मेरो ज्यान बचाएका थिए। पोलिटिसियन भन्छे, फायर फाइटर नामसोजुले हामीलाई बचायो, तर उसको छोरी स्कुलमा फसेकी थिए। उसको लागि उसको छोरी नै सबथोक थिए, यसैले ऊ यहाँबाट भाग्यो र मैले हेल्प गरेँ। यता उन्जोको फादर स्कुल नजिकै आइपुग्छन्। अब उनले एउटा मान्छेलाई भेट्छन् जो मेरो छोरा र श्रीमतीलाई बचाऊ भन्दै ऊबाट आउँछ। नाम्जोको फादरले तिनीहरूलाई चेक गर्छन्, तर ती सबै इन्फेक्टेड भइसकेका हुन्छन्। ओन्जोको फादर त्यहाँबाट जान लाग्छन् र उनले त्यसलाई एउटा गन दिन्छन्, तर अब त्यसले ओन्जोको फादरलाई नै गोली हान्न लाग्छ। सिन सिफ्ट हुन्छ मिस्टर लीको रेकर्डेड भिडियोमा। ऊ भन्छ, हामीसँग अब कुनै उपाय छैन। उता ओन्जोको फादर गोली चलाए यहाँ जोम्बीहरू आउँछन् भनेर त्यहाँबाट जान्छ। मिस्टर ली भन्छ, घर आउने बेलामा ऊ एउटा तान्त्रिकमा भेट्न गएको थियो। त्यसले उसलाई भन्यो कि यो एउटा मन्त्र पढ, सब ठिक हुन्छ। ऊ भन्छ कसरी, र ऊ रुन लाग्छ। यता छतवाली केटी म जोम्बी होइन, मलाई छोडिदेऊ भन्छे। अब सैनिकलाई थाहा हुन्छ कि टेस्टबाट को जोम्बी हो या होइन भनेर थाहा गर्न सकिँदैन। अब इन्चार्जले पछि आएका सबै मान्छेहरूलाई अलग्गै ठाउँमा राख भनेर अर्डर दिन्छ। सैनिक आएर पोलिटिसियनलाई जेलमा हाल्न लाग्छन्। त्यही बेला उनका चम्चाहरूले उनीहरूलाई रोक्न खोज्छन्, तर सैनिकहरूले उनीहरूलाई पिट्छन् र पोलिटिसियनलाई जेलमा लगेर हाल्छन्। यता डिटेक्टिभलाई पनि जेलमा हालिदिन्छन्। यता छतमा नाम्राको कान निकै दुख्छ। सोयोग उसलाई उसको सर्ट च्यातेर कानमा राखिदिन्छ। अब यता पानी पर्छ। स्टुडेन्ट सबैलाई पानी तिर्खा लागेको हुन्छ। उनीहरू त्यहाँ पानी खान लाग्छन्। यता सबै जोम्बी पानी आएपछि लुक्छन्। अब स्टुडेन्ट छतमा मजाले कराउन थाल्छन्। स्यानले नोटिस गर्छ कि जोम्बीहरू हाम्रो आवाज सुनेपछि आउन पर्ने हो, तर आएनन्। यसको मतलब पानी परेपछि यिनीहरू कमजोर हुन्छन्। ऊ भन्छ, अब यहाँ हामीलाई बचाउन कोही आउँदैन, हामी आफै यहाँबाट बाहिर जानुपर्छ। अब यिनीहरू टेनिस कोर्ट हुँदै माउन्टेनमा भाग्ने कुरा गर्छन्। स्यान भन्छ, तिमीहरू मसँग आओ, यदि जोम्बीहरू आएमा म कराएर जोम्बीहरूलाई म भातिर बोलाउँछु र म आफै मर्छु, तर तिमीहरू सबैलाई सेभ गर्छु। नामरा भन्छ, वर्षाले गर्दा जोम्बीहरू कमजोर भएका छन्। अब स्टुडेन्टहरू त्यहाँबाट जान्छन्। स्यान ओन्जोलाई भन्छ, पहिला हामी यहाँबाट निक्लौँ अनि पछि मसँग रिसाउनु। यता मोटे केटोले सबलाई हात दिएको हुन्छ, तर कसैले उसको हात समाउँदैनन्।
स्यानहरू अब त्यहाँबाट बाहिर निस्कन्छन्। उता आर्चरी रुमका स्टुडेन्ट पहाडतिर भाग्न लाग्छन्। स्यानहरू पनि ग्राउन्डमा आइपुग्छन्। त्यहाँ एउटा जोम्बी हुन्छ। स्यान त्यस जोम्बीलाई भट्काउन जान लाग्छ, तर ओन्जोले उसलाई रोक्छे। उनीहरू भित्ता हुँदै बिस्तारै एउटा भ्याननिर पुग्छन्, जहाँ स्यान उसको आमालाई देख्छ। स्यानको मम्मी दौड्दै स्यान नजिक आउँछ र स्यानलाई टोक्न लाग्छ। यसरी नै यस एपिसोडको इन्डिङ हुन्छ। साथीहरू, आजको लागि यति नै। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सनु होला। अर्को भिडियोमा यसको एपिसोड 10 लिएर आउने नै छु।